नमस्ते, अब सुन्नुहोस् दार्जिलिङको भाषामा समाचार। उत्तर सिक्किममा सेना क्याम्पमा पैह्रो, तीनजना जवानले गुमाए प्राण, धेरै निखोज। उत्तर सिक्किमको मङ्गन जिल्ला अन्तर्गत थुथाङ सब डिभिजनको लाचेनदेखि 3 किलोमिटर दूरीमा अवस्थित छातेनमा रहेको सेनाको क्याम्पमा आइतबार राति पहिरो जाँदा कम्तीमा तीनजना सेनाका जवानले प्राण गुमाएका छन् भने धेरै निखोज बनेको खबर छ। थुङथाङ पुलिस अधिकारी करुण ढकालले जनाए अनुसार तीनजना सेनाका जवानको शव फेला परेको छ भने 9 जना अझै निखोज छन्। लाचेन नदीमा पानीको सतह बढेपछि छातेनमा रहेको सेनाको आधार शिविर नै पहिरोको चपेटामा परेको थियो। सेनाद्वारा खोजी कार्य जारी रहेको बताइएको छ। उत्तर सिक्किमका धेरैजसो क्षेत्रमा पहिरोको कारण सम्पर्क विच्छेद भएकाले नियमित रूपमा ज्यान गुमाउनेहरूको रिपोर्ट प्राप्त हुन सकिरहेको छैन। मगनका जिल्लापाल अन्तत जनैले जनाए अनुसार आइतबार राति छातेनमा पहिरो गएको थियो, जसमा केहीको मृत्यु भएको, कतिजना निखोज बनेका छन्। अर्कोतिर लाङचुङमा फँसेका पर्यटकहरूलाई सोमबार बिहानदेखि सुरक्षित स्थानमा सारिएको छ। स्मरण गराइन्छ, गत बिहिबार साँझ लाचेन लाङचुङको बीचमा चुम्बोल नजिक टिस्टा नदीमा बहाव खस्दा 8 पर्यटकसहित 9 जना निखोज बनेका थिए।